त्यहाँ लक्ष्मीबाट टक्क तानेर ल्याऊ भने भनाइ नै सही छ।
के भन्छ भने ऋषि परम्पराले, ऋषिहरूले नै हाम्रो हिन्दू संस्कृतिलाई बनाइदिएको। उहाँले तपस्या गर्नुभयो, तपस्याको बलबाट ब्रह्मज्ञान आर्जन गर्नुभयो। त्यो आर्जन गरेको ज्ञानले एउटा सूत्र फर्मुला बनाउनु भयो, मानवले कसरी सभ्य भएर बाँच्न सक्छ, शरीरको स्वस्थता, मनको स्वच्छता, जीवनको उत्कृष्टता, व्यक्ति, परिवार, समाजको मर्यादा र उत्कृष्टता कसरी प्राप्त गर्न सक्छ, त्यसै सूत्रको नाम हो हिन्दू सनातन। यो यज्ञ यहाँ आहुति अग्नि प्रज्वलितमा आहुति स्वाहा मात्रै होइन, हाम्रो सभ्यता सिकाउने यज्ञ हो यो, हामीलाई बाँच्न सिकाउने यज्ञ हो यो, शरीरको मोह सिकाउने यज्ञको मर्यादै आउँदैन। हामीले पहिल्यै मर्यादा फालिदियौँ भने आफ्नो जुत्तालाई नभिज्ने ठाउँमा दराजहरू छ, अहिलेखेर पानी आइदियो भने अप्ठ्यारो हुन्छ, त्यहाँ ठाउँमा लगेर त्यो जुत्तालाई व्यवस्थित गरेर मात्रै आएर बस्नुहोला र हाम्रो दिमाग यज्ञ गरुन्जेली जुत्तापट्टि नजाओस्।
होइन, जाउँ न त, छ भने राखौँ न त, यति भनिसक्दा त।
राखेका हुन् भने हिन्दू सनातनमा पूर्ण मान्छे बन्ने सूत्र रहेछ, त्यो सूत्र अवलम्बन गर्नुपर्ने भयो। अब विश्वभरिका मान्छेहरूले रोगलाई पनि कन्ट्रोल गर्न सकेको छैन, अस्पतालहरू बढ्दैछन्, डाक्टरहरू बढ्दैछन्, रोग यति विधि वृद्धि किन हुँदैछ, मानव सभ्यता किन गिर्दैछ भन्दै खोजी गर्दा हिन्दू सनातनमा हाम्रा पुर्खाहरूले दिएको सूत्रमा चाहिँ त्यो सबै कुराको समाधान रहेछ भन्ने कुरा आज विश्वले थाहा पाइरहेछ। त्यही कारणले विश्वका धेरैभन्दा धेरै वैज्ञानिकहरू हिन्दू सनातनको सूत्रहरूमा, हाम्रो वैदिक सनातनका सूत्रमा अत्यन्त धेरै गहन मनले गर्दैछन् अनुसन्धानहरू। त्यो गर्ने क्रममा के
विद्महे महाशक्ति धीमहि तन्नो।